सीताको परिवार हेडसर र पर्वत घिसिङको आँगनमा उभिएका थिए। उनीहरू सीताको आमालाई थर्काएर जाँदाखेरि सबैजनालाई त्यहाँ देखेपछि झस्किन्छन्। सीताले गाली गरेकी थिइन् तर दारीले ढाँट्न खोज्दै हात हालेको होइन भनेको थियो। अनि जगतले त धेरै नढाँट, आमाले हामीलाई फोन गरेर सबै कुराहरू सुनाउनु भयो भन्छन्। त्यसपछि त सबैजनाले अब पुलिसमा उजुरी गर्न जाने भन्ने कुरा गरेका थिए। अनि घिसिङले मेरो त्यत्रो पैसा गएको कारणले गर्दाखेरि के गर्ने के नगर्ने म एकदमै अन्यलमा परेको थिएँ, मबाट गल्ती भयो माफ पाऊँ भन्छन्। हेडसरले अब आइन्दा यस्तो गर्छस् कि गर्दैनस् भनिसकेपछि गरिमाकै कसम खाएर म त्यस्तो गर्दिनँ, तर त्यो विनोद सुकुम्बासीले मेरो त्यत्रो पैसा खाएको छ, म उहाँ भारतको गुजरात गएर भए पनि त्यसलाई लिएर आउँछु भनेर घिसिङ लागेपछि लाग्यो लाग्यो भने जस्तो कुरा गरिरहेका थिए। तर गरिमाले चाहिँ भयो छोडिदेऊ, अब त्यसै त त्यत्रो त्यत्रो पैसा डुब्यो, अब फेरि उहाँ गुजरात जाने कुरा नगर, बरु त्यो 3 लाख रुपियाँ त्यसैलाई दान भयो भन्छन्। अनि त्यसपछि त बल्ल घिसिङको आँखा खुलेर अब आइन्दा त कसैले पचरल छक्रलाई दिन्छु भने पनि 1 रुपियाँ पनि दिन्न भनेर चेत खाएका छन्। ढिलो आयो तर घिसिङको बुद्धि आयो। अब चाहिँ घिसिङ यही कुरालाई लिएर किचकिच नगरे हुन्थ्यो अनि गरिमासँग रमाएरै बसे हुन्थ्यो भन्ने को कोलाई लाग्छ? ल आफ्नो विचार कमेन्ट गर्नुहोस् त।